एउटा क्वेसन सोध्नु भएको थियो होइन, नेपालमा चाहिँ क्यापेसिटी भएका मान्छे छन्, तर हाम्रो चाहिँ सानो सानो सफ्टवेयर ब्याङ्कको सफ्टवेयरदेखि लिएर सेक्युरिटीसँग रिलेटेड कति धेरै फाइनेन्सियल डेटा होइन, अनि त्यसपछि बायोलोजिकल डेटाहरू चाहिँ हामीले विदेशी कम्पनीलाई दिइरहेका छौँ भन्ने कुरा होइन। अब यो चाहिँ यसमा समस्या के पनि छ भन्दाखेरि यो हामीले पहिले डिजाइन अनुसार नै नेपालीले चाहिँ गर्न नपर्ने गरी बनाइरहेको छ। जस्तो म यहाँ नेपालमा बसेर फेसबुकमा काम गर्ने होइन, तपाईँको नेटफ्लिक्समा काम गर्ने, माइक्रोसफ्टमा काम गर्ने, गुगलमा काम गर्ने हाम्रो ब्याचको साथीहरू पनि हुनुहुन्छ क्या होइन, यहाँबाट त्यहाँ गएर काम गरिरहेका मान्छेहरू छन्। त्यो क्यापेसिटी हामीसँग छ। तर जसरी चाहिँ तपाईँको सिङ्गापुरमा चाहिँ आफ्नो क्यापेबल सिटिजन्सहरूलाई फेरि ब्याक लिएर आउन सक्यो नि त एउटा लिडरसिपले, हो त्यो वाला लिडरसिपको खाँचो चाहिँ भएको छ क्या हाम्रो देशमा होइन।
हजुर। हो, एक्ज्याक्ट।
त्यो वाला लिडरसिप पहिला चाहियो होइन। अनि जब चाहिँ हाम्रो चाहिँ त्यो हामी क्यापेबल मान्छेहरूलाई नेपालको प्रफिटको लागि युज गर्न थाल्छौँ, अनि त्यसपछि बल्ल चाहिँ हामीले सोचेको देश बन्छ कि। अब त्यसको लागि चाहिँ अब IT सेक्टरको मान्छेहरूले गर्नुपर्ने कुरा गरिरहेको छौँ। जस्तो म आज यहाँ आएर यो कुरा बोल्नु पछाडि मेरो स्वार्थ के मात्र छ भने नेपाली जनताले थाहा पाउन् यो गल्ती भइरहेको छ, यो हाम्रो राष्ट्रहित विपरीत छ भन्ने कुरा थाहा पाउन् भन्ने कुरा मात्रै कम्युनिकेट गर्न खोजिरहेको छु। र यही प्लेटफर्मबाट चाहिँ म सबै हाम्रो अब नेपाल इन्जिनियरिङ काउन्सिल लगायतका संस्थाहरूलाई के पनि आह्वान गर्छु भने यो कुरामा चाहिँ संस्थागत रूपमा पनि हामीले आवाज उठाउनुपर्छ, व्यक्तिगत रूपमा मात्र नभएर होइन। र धेरै यस्ता संस्थाहरूबाट कुराहरू उठि पनि रहेका छन्, जस्तो कानुनविदहरूले पनि आफ्नो संस्थागत रूपमै यो कुरालाई उठाउनु भएको छ। र यो यसलाई चाहिँ नेपालीले गर्न नसक्ने भन्ने छैन, नेपालीसँग क्यापेसिटी छ होइन। यो डिजाइन नै नेपालीले गर्न नपाउने गरी तपाईँको जस्तो काहीँ चाहिँ एउटा बोल बडाबडमा अथवा तपाईँको त्यो हुन्छ नि कुनै एउटा सरकारी प्रोजेक्ट चाहिँ आफूले लिनको लागि जुन क्राइटेरियाहरू राखिन्छ त्यो चाहिँ कमिसन दिइसकेको मान्छेलाई पुग्ने गरी मिलाएर राखिन्छ नि त होइन। त्यो त्यहाँदेखि समस्याको जरा सुरु हुन्छ क्या। कुनै एउटा सरकारी प्रोजेक्ट चाहिँ कोही मान्छेले गर्दैछ भने त्यो प्रोजेक्ट गर्नको लागि क्राइटेरिया नै यसरी राखिन्छ जसले चाहिँ अलरेडी कमिसन दिइसकेको छ क्या, अनि त्यही मान्छेले मात्र पाउँछ। भनेको हेर्दा प्रतिस्पर्धा जस्तो देखिन्छ तर प्रतिस्पर्धा छैन नि त। त्यही भएर नेपाली कम्पनीहरूले त्यो पाएका छैनन्, नेपाली एक्सपर्टिजहरूलाई युज गरेको छैन। अब विश्वविद्यालयसँग समन्वय पनि गर्न सक्छ केही हाम्रो चाहिँ तपाईँको काठमाडौँ युनिभर्सिटी होइन, त्रिभुवन युनिभर्सिटीबाट पनि हामीले चाहिँ एक्सपर्टिजहरूलाई युज गर्न सक्छौँ यो कुरामा, जुन चाहिँ गरेको छैन।
ओके, सो यसमा अझै मलाई एउटा क्वेसन बुझ्न मन लाग्यो, जस्तो नेपाली IT सेक्टरमा भएको व्यक्तिहरू चाहिँ अलिक बढी ट्यालेन्ट भनौँ न, आफूले आफूलाई बनाउँदै गर्नुभएको अथवा आफू अलिक एक्स्ट्रा ट्यालेन्ट भएको मान्छेहरू चाहिँ विदेशी कम्पनीहरूमा गइहाल्ने, अलि लाइक के भन्ने मिडियम लेभलको मात्रै या भएको भएर चाहिँ IT फिल्डमा चाहिँ त्यति एक्सपर्टिज त्यो लेभलमा नपुग्न सकेको हो कि?
हजुर हजुर। ए होइन, त्यस्तो छैन होइन। हजुरको ट्यालेन्ट चाहिँ सबै ट्यालेन्टेड मान्छेलाई विदेश जानै मन लाग्छ भनेर चाहिँ त्यसलाई हामीले जेनरलाइज गर्न मिल्दैन, त्यो चाहिँ अपव्याख्या हुन्छ है। हाम्रो नेपालमा पनि एकदम राम्रो ट्यालेन्टहरू हुनुहुन्छ होइन, विदेशमा पनि हुनुहुन्छ, तर राष्ट्र
यो क्वेसन चाहिँ किन राखेको भने, किनभने कतिपय संस्थाहरूले चाहिँ नेपाली सफ्टवेयर अथवा नेपाली प्रोडक्टहरूलाई चाहिँ युज गरौँ भन्दा भन्दै पनि त्यो प्रोडक्टले चाहिँ त्यति प्रोडक्टिभ काम दिँदैन भन्ने पनि आएको थियो क्या त्यो भएर।
हजुर हो, त्यो किन आयो भन्दाखेरि चाहिँ तपाईँको त्यो जुन कम्पिटिसन जस्तो देखाइएको छ तर कम्पिटिसन छैन नि। त्यहाँ जाने कम्पनीहरू चाहिँ तपाईँको राम्रो कम्पनी भएन कि, उनीहरू चाहिँ एक्सपर्ट भएनन् क्या। एक्सपर्टहरूले चाहिँ त्यो कामै गर्न पाएनन्, जसले कमिसन दिए तिनीहरूले गर्न पाए होइन। अनि अर्को कुरा के हुन्छ भने तपाईँको कन्ट्र्याक्ट एउटा पैसाको देखिन्छ, त्यसको 50-60% तपाईँको भ्रष्टाचारमा जान्छ, फिर्ता दिएको हुन्छ, कमिसनमा जान्छ। अनि त्यसपछि तपाईँको जुन जति हामीले देखेको छ पैसा त्यसको 40% 30% लगानीमा गरेको काम त क्वालिटीको आउँदैन होइन। त्यो हो क्या समस्या चाहिँ।
Thank you.